सम्पूर्ण दर्शक महानुभावहरूलाई आलु खान अनलाइन मिडियामा स्वागत छ। आज चाहिँ विशेष यो आरा धरानदेखि भिडियो ओपनिङ गर्दैछु। यहाँको दृश्यहरू देख्न सक्नुहुनेछ। यहाँनिर 24 घन्टा यसरी पानी फिल्टरहरू छ है। फेरि यहाँ ड्रम यसरी फिल्टराइज यो पानी एकदम शुद्ध पानी। तपाईँहरू आउनुभयो भने पक्कै पनि यहाँनिर पानी पिउन सक्नुहुनेछ। यता यो धरानको इतिहास भन्नुपर्छ, विशेष गरी आरा काटिएको। र यहाँ भित्तामा अहिले त पुरै प्रष्ट देखिएछ, मेयर हर्क साम्पाङ लेखिएको छ। यो हाम्रो गीता दिदीले विशेष लेख्नु भएको हो नीलकाँडाको माध्यमबाट। र यतापट्टि हेर्न सक्नुहुनेछ पर्यटकहरू फोटो भिडियो, विशेष गरी यहाँनिर चाहिँ फोटो खिच्न लाई अति उपयुक्त ठाउँ बनिएको छ, हेर्न सक्नुहुनेछ। गजबको छ यो पार्क, श्रम संस्कृति पार्क। यहाँ यसरी टिकटक भिडियो बनाउँदै हुनुहुन्छ। ठ्याक्कै म गोर्खा चौतारीमा आइपुगेको छु। यहाँ काम धमाधम गर्दै हुनुहुन्छ हाम्रो साथीभाइहरू, ए पर्यटकहरू। ल,
अब झाडी छ, खान पाइएन।
सम्पूर्ण दर्शक महानुभावहरूलाई आउट खान अनलाइन मिडियामा स्वागत छ। हिजो चाहिँ यहाँनिर भव्य साँझ पख बत्तीको टेस्टिङ गरिएको थियो। यहाँ हाम्रो मामासँग कुरा गर्छु। मामा सेवारो नमस्कार।
हजुर, सेवा र नमस्कार।
हिजो बेलुका त झिलिमिली भयो होइन गोर्खा चौतारी?
बडो रमाइलो भएको थियो, तर म चाहिँ थिइनँ।
ए तपाईँ पनि छुट्नुभयो?
म चाहिँ मेरो काम पऱ्यो कि यहाँबाट 6:30 बजे हिँड्यो, फेरि तल घरमा काम थियो, त्यसो भएर म चाहिँ छुटेँ।
ए ए
तर जे होस्, मैले उहाँ बसेर पनि हेरेँ लाइभ होइन।
हेर्नुभयो, कस्तो पाउनुभयो त? आफैले बनाएको ठाउँ राति टेस्टिङ भएछ, लाइटहरू झिलिमिली थियो, के कस्तो पाउनुभयो?
जे होस्, बेलुकाको सिन लाइटिङमा हेर्दाखेरि धेरै रमाइलो हुन्छ, राम्रो थियो। तर अलिअलि काहीँ कतै लाइट नपुगेको जस्तो भएको थियो र त्यसलाई सुधार गर्ने काममा आज लाइटहरू थपिँदैछ।
ए अझ थपिँदैछ।
लाइटहरू थपिँदैछ। र अब हिजो चाहिँ के भएको थियो भने मेन यो चौतारालाई मात्रै फोकस भयो, तर यता ब्याक साइडतिर दायाँ बायाँ यतातिरको त्यो त्यतातिर थिएन। आज त्यही कुराहरूलाई सुधार गर्ने काम र यो अगाडि गेटलाई मेन देखिने एउटा लाइट थप्दैछ।
ए मेन गेटलाई फोकस गर्ने लाइट।
मेन गेट र त्यसको मुनि तलको त्यो खुकुरीलाई देख्ने चाहिँ त्यो राम्रो नदेखेकोले त्यही एउटा थप हुँदैछ। त्यसो भएर त्यसैको लागि हो हिजो हेर्दाखेरि राति कस्तो देख्छ, कहाँ कमी कहाँ के भयो भन्ने त्यही सुधारकै लागि हो हिजो गरिएको। अब अझै हाम्रो यहाँ खुकुरी आएर यहाँ माथि यो मोनुमेन्टमाथि चारवटा खुकुरी बसेपछि अरू त्यसलाई फोकसिङ गर्दाखेरि गर्नुपर्ने सुधारहरू रहेछ भने फेरि गरिन्छ।
ए भनेपछि खुकुरी लाएपछि अझै एकपल्ट टेस्टिङ गरेपछि मात्रै होइन
अझ त्यो भएपछि मात्रै अनि हाम्रो त्यो फाइनल हुन्छ, लाइटको फाइनल हुन्छ।
फाइनल हुन्छ लाइटको।
किनभने अब सबैतिर सबै एङ्गलबाट क्लियरली देख्नु पऱ्यो नि, त्यसको लागि त्यो अहिले हाम्रो यो कस्तो छ भने अब के कस्तो हुन्छ, लाइटले पुग्यो पुगेन, त्यसको बिमहरू कहाँनिर फोकस हुँदैछ, त्यो कुराहरूको अझै हाम्रो हुन्छ एक दुईपल्टसम्म, त्यस पछाडि मात्रै फाइनल हुन्छ।
ओहो ओहो, ओहो, ल ठिकै छ। हिजो भव्य नै देखिएको थियो, मजाले हामी यहाँ भिडियोमा देख्न पाएका थियौँ।
हजुर हजुर।
विशेष अब यहाँ माथि हामी लाबुङ भ्यू पोइन्ट पनि लगभग सिद्धेको होला नि मामा, के के छ अब त्यहाँ? छानाहरू पनि बसिसकेछ,
होइन, त्यहाँ मात्रै त्यो मुनि बेन्ची छ, मान्छे बस्ने बेन्च बनाउनु बाँकी छ।
बेन्च छ।
अनि फेरि हाम्रो टिमको अलिकति फेरि मन बढे जस्तो छ आज, त्योदेखि माथिल्लो तलामा फेरि अर्को के बनाउने भन्ने कुरा,
ए अँ ए अर्को स्टेप पनि आउने भयो।
अर्को स्टेप पनि थपिए जस्तो कुरा छ। र अब हेरौँ त्यसको डिजाइन एस्टिमेट कति कति निक्लिन्छ, त्यसको लागि अहिले म नापजाप गरेर आएको छु, सायद बन्छ होला।
ए ए ए बन्छ होला, जे होस् मन गरिसक्नुभयो, पक्कै पनि लाउरेहरूले मन गरिसकेपछि नहुने त कुरै छैन।
त्यही त, अब सिङ्गो टिमले आवश्यकता महसुस गरेपछि बन्छ नै होला, त्यस्तो छ।
जे होस् यो भित्ता अलिकति अब बर्खायाममा चाहिँ अलिक सरेर झर्ने हो कि भन्ने समस्या थियो, त्यहाँ पनि अहिले के भन्नु यसलाई, प्लास्टर भन्नु अथवा के भन्नु यसलाई, ठ्याक्कै यहाँ लाउँदै हुनुहुन्छ।
यसलाई चाहिँ अब यो हाम्रो के छ भने यो नेचुरल स्लोप स्क्रिनिङ भन्छ। अब हाम्रो नेपालीले भन्यो भने त्यसलाई चाहिँ सिमेन्टले टाल्ने, त्यो टालेर त्यहाँबाट त्यो माटोहरू नझर्ने, झारहरू पलाएर डिस्टर्ब नगर्ने, त्यो खालको हामी त्यो आधीसम्म चाहिँ बनाउँछौँ, त्यहाँदेखि माथि चाहिँ झार रोप्छौँ।
टाल्ने। ओहो,
जुन अहिले देखिएको माथिल्लो ढुङ्गाको लेभलसम्म चाहिँ यसरी हामी के अरे सिमेन्टेड गर्छौँ, त्यहाँदेखि माथि चाहिँ झार रोप्ने कुरा भएको छ।
प्लास्टर गर्छौँ। ओहो,
त्यस्तो खालको छ हुँदैछ। अब गर्दै लाँदाखेरि अब कथाले मागेको कुराहरू होइन बनाउँदै लानुपर्छ।
कथाले मागे जति होइन,
कथाले मागे जति अब पुऱ्याउनै पर्छ।
तर जे साह्रै राम्रो बनिएको छ। यो will चेयरको लागि पनि राम्रो भयो होइन।
हजुर
यो गोर्खा चौतारी आउँदै हुनुहुन्छ भने will चेयरलाई पनि समस्या भएन होइन, वृद्ध बा आमालाई पनि समस्या, सबैलाई समेटिएको पार्क चाहिँ बन्दैछ वास्तवमा होइन।
हजुर, सबै खाले सबै उमेरका सबै शारीरिक अवस्था भएकाहरूको लागि सकेसम्म हामीले सुविधा सम्पन्न बनाउने प्रयास गरेका छौँ र अब लगभग सकियो पनि।
अह अह अह
त्यसले गर्दाखेरि यो जुन अब अहिले व्हिलचेयर पाथहरू सबै यति हो, यो लास्ट सकियो। अब
अह
मुख्य गरेर यो बाहिरपट्टि बन्ने संरचनाहरू आज सकिँदैछ।
ओहो,
त्यसले गर्दाखेरि अब चाहिँ अशक्त जो जो हुनुहुन्छ उहाँहरू पनि आउनुभयो भने सहज ढङ्गले घुम्नु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ।
जस अब यो घुम्नु पर्यो भने चाहिँ यो बाटै बाटो घुम्नु पाउने भइयो, भित्र गार्डनमा चाहिँ छिर्न पाइएन होइन।
हजुर, गार्डनभित्र पनि छिर्नु त पाइन्छ, तर अब घुम्नेहरूलाई हिलो मैलो फोहोर हुन्छ होला, त्यसले गर्दाखेरि उहाँहरूको इच्छा।
उहाँहरूको इच्छा होइन।
हजुर, इच्छा।
तर जे होस् गोर्खा चौतारी वरिपरि पनि हरियाली लगभग बनिसकेको छ होइन, बनाउँदै पनि हुनुहुन्छ, दुईजना दिदीबहिनीहरू हुनुहुन्छ, लागि पर्नु भएको छ।
हजुर, उहाँहरूले गरिराख्नु भएको छ। हामीले यसरी संरचना निर्माण गर्दै जान्छौँ, उहाँहरूले त्यसको जहाँ जहाँ आवश्यक फुलहरू रोप्दै जानुभएको छ।
ओहो, ल हुन्छ, ल हुन्छ, धन्यवाद मामा।
सबै कुरो एकैचोटि जाँदैछ।
ल ल है त हाम्रा साथीहरू आज अन्तिम अरे, बाफ्रे बाफ। ल यो बाहिर
होइन, यिनीहरू चाहिँ अरू थपहरू त छ, त्यहाँभित्र स्टेज गर्नु छ अब मासतिर, तर यो बाहिरको संरचना चाहिँ यो अन्तिम नै भयो।
छ। अन्तिम ल जस यसरी काम हुँदैछ। हाम्रा साथीहरू हिजो यहाँनिर लाइटको परीक्षण गर्नुभएको थियो। यसरी फुलहरू पनि कस्तो गजबले रोप्नु भएको छ कि अब ठ्याक्कै यो त पुरानो गार्डन जस्तो हामी देखिरहेछौँ। उहाँहरूको मेहनत। यतापट्टि साथीहरू ल यस्तो गजबको बनिएको छ। यो गोर्खा चौतारी हो। यतापट्टि औलुङ्गा यहाँ के बनेको हो? ए यहाँ बस्ने ठाउँ? ए चौतारी भन्नु कि के भन्नु? बेन्च बस्ने कि के बस्ने? बेन्च बस्ने हो। ए ल, यस्तो छ दर्शक महानुभावहरू, हाम्रा साथीभाइहरू काम गरिरहनु भएको छ। यो गोर्खा चौतारी साँच्चै गजबको बनाएको छ, साँच्चै राम्रो बनाएको छ। यसरी चाहिँ यो माटो सर्छ भनेर काम गरिरहनु भएको छ। यहाँ माथिसम्म प्लास्टर गर्ने कुरो छ। गजबको यो गोर्खा चौतारी माथि लाबुङ भ्यू पोइन्टको पनि म तपाईँहरूलाई दृश्य देखाउनेछु। त्यहाँ पनि काम हुँदैछ अथवा सिद्धियो के छ, म त्यहाँको जानकारी दिनेछु तपाईँहरूलाई। र यतापट्टि यसरी भित्तामा ग्रासहरू, हरियो ग्रासहरू रोपिदिनु भएको छ हाम्रो डमर सर लगायत यहाँनिर टिमहरू हुनुहुन्छ। साँच्चै राम्रो बनाएको छ यो बाटो। ल यहाँ पुलै पुल ठ्याक्कै यहाँ व्हिल चेयरको लागि पनि एकदमै राम्रो पार्क बनिएको छ। तर यहाँ माथि चाहिँ जान पाइएन व्हिल चेयरहरू ठ्याक्कै। भाउजू कहाँ हिँड्नुभयो उकालोमा? आहा, कस्तो राम्रो देखियो यहाँदेखि गोर्खा चौतारी। लौरे मामाहरूको विशेष सहयोग रहेको छ। यो लाबुङ भ्यू पोइन्टमा म आइपुगेको छु दर्शक महानुभावहरू। यहाँबाटको दृश्य देख्न सक्नुहुनेछ। फोटो भिडियो खिच्नलाई एकदमै सही ठाउँ बनिएको छ। यो गोर्खा चौतारी हो, हेर्न सक्नुहुनेछ। एकमुष्ट यहाँदेखि हेर्नुभयो भने तलको दृश्य देख्न सक्नुहुनेछ तपाईँहरू। साह्रै राम्रो, साह्रै गजबको यो पार्क बनिएको छ। ल पक्कै पनि तपाईँहरू धरान आउँदै हुनुहुन्छ भने यो धरानको एकदमै चर्चित पार्क श्रम संस्कृति पार्क एकपल्ट अवश्य आउनुहोला। यो ठाउँमा आउनुभयो भने वास्तवमा श्रमबाट केसम्म सम्भव छ भन्ने कुरो तपाईँहरू यहाँ आएर पक्कै पनि सिक्नुहुनेछ। र यहाँनिर दैनिक विद्यार्थीहरू शैक्षिक अवलोकनका लागि पनि आउनुहुन्छ। साथै यहाँनिर शैक्षिक अवलोकनको लागि पनि एकदमै राम्रो गन्तव्य बनिरहेको अवस्था छ, देख्न सक्नुहुनेछ। साँच्चै गजबको यो पार्क श्रम संस्कृति पार्कको गोर्खा चौतारी, आरा धरान, श्रमदान चौतारी, रक गार्डन, रोज गार्डन, झाँक्री दल, मौनता क्षेत्र लगायतका यहाँ ठाउँहरू देख्न सक्नुहुनेछ। यो चाहिँ लाबुङ भ्यू पोइन्ट गजबको बनाइएको छ। यहाँनिर छानो पनि लगाइसक्नु भएको छ हाम्रा साथीहरूले, छानोहरू लाएर चिटिक्कको बनाइसक्नु भएको छ। यहाँबाटको दृश्य, यो छानो एकदम गजबको छ, हेर्नु होला यस्तो छ। यहाँबाट तपाईँहरूलाई तलको एकमुष्ट भ्यू देखाउँदैछु। आहा, ल यस्तो पो बनिएको छ है त। लाबुङ भ्यू पोइन्ट, गोर्खा चौतारी, श्रम संस्कृति पार्क को अवस्था तपाईँहरूलाई यहाँको दैनिक अपडेट तपाईँहरूलाई दिइ नै रहेको छु, हेर्नु सक्नुहुनेछ। ल यो ठुलो सिमलको रुख हो, यसलाई चाहिँ माथि टुचनको माध्यमबाट प्रोटेक्सन गरिएको छ। विशेष यसले बाइचान्स लडिहाल्यो भने चाहिँ टुचनले सपोर्ट गर्छ र गोर्खा चौतारीलाई असर नगरोस् भनेर चाहिँ यहाँनिर दुईटा टुचनको प्रयोग गरेर यो सिमललाई प्रोटेक्सन गरिएको छ दर्शक महानुभावहरू। यता तल्लोपट्टि देखिरहनु भएको छ यो गोरखा चौतारी अझै बनिँदैछ। यहाँनिर विभिन्न संरचनाहरू बनिनु बाँकी छ, बनाउँदै हुनुहुन्छ हाम्रा मित्रहरूले। काम धमाधम भइरहेछ। हरियाली बनाउनलाई दिदीबहिनीहरू दुईजना लागि परिरहनु भएको छ। प्रत्येक दिन जसो यहाँनिर रहेछ। यता टोयलेट जाने बाटो हेर्नु होला, हरियाली पुरा ग्रासहरू रोपेर कस्तो मजाको बनाइदिनु भएको छ। यो चाहिँ श्रमदान चौतारी। यो चौतारी श्रमदान चौतारी पनि निकै पर्यटकहरूले रुचाइएको यो ठाउँ हो। यहाँको विशेषता विशेष गमला मजाको डिजाइन दिएको छ। यस्तो छ श्रम सस्कृती पार्क। यो चाहिँ विशेष गरी धेरैको वेटिङमा रहेको यो मूर्ति निकै धेरै भयो ओपनिङ गरेका छैन, हेर्नु सक्नुहुनेछ।